सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छौँ। यति बेला 3 दिनदेखि विभिन्न 3 बुँदे माग राखेर जिल्ला सभापतिहरू अनसनमा हुनुहुन्थ्यो, धरना र त्यसपछि अनसन हुँदै आज चौथो दिन हो र चौथो दिन विभिन्न पार्टीका शीर्ष नेताहरूसँग छलफलपछि उहाँहरूले आज अनसन तोड्दै हुनुहुन्छ र नेताज्यूहरू आउँदै हुनुहुन्छ। कार्यदलमा रहेका कृष्ण सिटौला संयोजक रहेको 3 जनाको कार्यदलले केही विवादहरू समाधान गरेर 48 जिल्लाका क्रियाशील सदस्यको विवरणहरू सार्वजनिक पनि गरिसकेको छ र त्यसपछि अब केही छिनमा उहाँहरूले अनसन तोड्दै हुनुहुन्छ। त्यसै विषयमा हामी नुवाकोट जिल्लाका जिल्ला सभापति जगदीश नरसिंह केसीसँग हामी जोडिँदैछौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो कि तपाईँहरू आज चौथो दिन आज मात्रै तोड्ने भन्नुभएको छ, 48 जिल्लाको मात्रै क्रियाशील सदस्यताको नामाले सार्वजनिक भएको छ, के तपाईँका सबै मागहरू पुरा भएका हुन् त? कि आज अनसन तोडिँदैछ त?
अब नेताहरूले हाम्रो यो माग हामीले पाँचौँ दिन भयो, पहिलो दिन 2 घन्टे धरना दियौँ र चारौँ दिन निरन्तर रूपले 24 घन्टे रिले अनसनमा हामी छौँ र हाम्रा माग जायज छन् र देशभरिको काङ्ग्रेसका क्रियाशील सदस्यहरूको सामूहिक माग हो। 8,52,000 काङ्ग्रेसका क्रियाशील सदस्य छन्। ती सम्पूर्ण सदस्यहरूले का पक्षमा हामीले यो आवाज लिएर 3 बुँदे माग लिएर अगाडि बढेका हौँ र यसले कुनै पनि निर्वाचन र निर्वाचन पद्धति र प्रक्रियामा मतदाता नामावली लिस्ट, मतदाता नामावली पहिलो प्रकाशित हुन्छ र हाम्रो पार्टीको 14औं महाधिवेशनको ऐतिहासिक पर्व, हाम्रो 14औं महाधिवेशनको मतदाता नामावली लिस्ट को हो? म जिल्लाको सभापति, मेरो नाम मतदाता नामावली लिस्टमा छ कि छैन, यो वास्तवमै हरेक क्रियाशील सदस्यले जान्न पाउने उसको नैसर्गिक अधिकारभित्र पर्छ। यो चिज सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग। दोस्रो, यी सार्वजनिक गरिसक्दा त्यहाँ भएका त्रुटि कमी कमजोरीलाई सच्याउनु पाउनुपर्छ। यो सच्याउनु पाउनुपर्ने स्वाभाविक प्रक्रिया हो। तेस्रो, जिल्ला सभापतिहरू जो एक निर्वाचन क्षेत्रका छन्, एक निर्वाचन क्षेत्रका जिल्ला सभापतिहरूले महासमिति सदस्य हुन सक्दैनन्, पाउँदैनन् अहिलेको वैधानिक व्यवस्था अनुसार, अहिलेको निर्वाचन प्रक्रिया अनुसार। हामीले के भन्यौँ भने त्यो 35 जिल्लाको जिल्ला सभापति महासमितिको बैठक बस्दाखेरि बाहिर बसेर ठुलो ठुलो महासमितिको बैठकमा के भएको छ भनेर अरूसँग सोध्नुपर्ने परिस्थिति, विद्यमान परिस्थिति थियो र हामीले नेताहरूलाई त्यो मध्येको एउटा माग समान रूपमा 77 जिल्लाको सभापतिको निर्वाचन होस्, एक निर्वाचन क्षेत्र भएका जिल्ला सभापति पनि महासमितिको सदस्य हुनु पाउनु पर्ने उसको अधिकारलाई कुण्ठित नगरियोस्, त्यो पनि समावेश होस् भन्ने हाम्रो 3 बुँदे माग हो। र अहिले नेताहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले सुन्नमा आछ। नेताहरूले आएर हाम्रो मागहरूका बारेमा कति सम्बोधन गर्नुहुन्छ, उहाँहरूले हाम्रो माग सम्बोधन गरिसकेपछि हामीलाई चित्त बुझ्यो भने अहिले हामी अनसन तोडेर हामी अधिवेशनमा उभिन्छौँ। हामीलाई पनि हतारो छ। हाम्रो यत्रो ऐतिहासिक पर्वमा हामीले अनसन बसिरहनु पर्ने अवस्था त हामीलाई नि इच्छा छैन, हाम्रो पनि चाहना होइन, तर यो बाध्यता हो। यो बाध्यतालाई नेताहरूले बुझेर, हाम्रा भावनालाई बुझेर, हाम्रा चाहनालाई बुझेर, देशभरिको काङ्ग्रेस क्रियाशील सदस्यहरूको भावना र चाहनालाई बुझेर उहाँहरू आएर यो हाम्रो पूर्व महामन्त्री कृष्ण सिटौलाको समिति 3 सदस्यीय समिति हुनुहुन्छ, उहाँहरू तिनैजना यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूले यहाँ आएर हाम्रा मागका बारेमा सम्बोधन गर्नुहोला। सम्बोधन गर्दा हामीलाई चित्त बुझ्दा हाम्रो अनसन आजै तोडिन्छ, अब चित्त नबुझ्यो भने हाम्रो निरन्तर पनि हुनसक्छ।
जस्तो कि हिजो तपाईँ च्याक्सीबारीमा हिजो पनि तपाईँहरू छलफलमा बस्नुभयो वरिष्ठ नेता सहितको टोलीसँग, र आज बिहान पनि तपाईँहरू छलफलमा बस्नुभयो, के के भयो त त्यहाँ? त्यसपछि नै यो अनसन तोड्ने कुरा आएको हो।
यसो हामीले हिजो पनि उहाँहरूलाई हाम्रा मागका बारेमा राख्यौँ। वरिष्ठ हाम्रो जुन समूहका नेताहरू हो, हामी यो अब यसलाई हामीले कुनै समूहभन्दा पनि सामूहिक रूपमा काङ्ग्रेसको समस्या हामीले उठाएका हौँ। हाम्रो उठानको विषय कुनै समूहका विषय होइन, यो कुनै समूहका पक्षमा मात्रै होइन। 35 जिल्लाको सभापतिको समस्या आखिर देशभरिको काङ्ग्रेसको समस्या, क्रियाशील सदस्यहरूको सार्वजनिकरण गर्नुपर्छ भन्ने कुरा 8,50,000 क्रियाशील सदस्य सार्वजनिकरण गर्दा सम्पूर्ण काङ्ग्रेसको चाहना हो। यो सबैले जान्न पाउने अधिकार हो। म क्रियाशील सदस्य छु, अब म अधिवेशनमा जान्छु भन्ने कुरा निर्धक्कसँग ऊ गाउँ जाओस्, जाने वातावरण बनोस्, यो काठमाडौँमै बस्दा पनि उसको सोलुखुम्बु होला, ओलाङचुङ गोला होला, तेह्रथुम होला, ऊ त 2 दिन लाग्यो, 3 दिन लाग्यो, आफ्नो जिल्ला गयो, क्रियाशील सदस्य मौसम मेरो छ, मैले अब अधिवेशनमा भाग लिन जान्छु भनेर खुसीका साथ जान पाउने परिस्थिति निर्माण होस्। यो सामूहिक रूपमा देशभरिको काङ्ग्रेस जनको पक्षमा हामीले आवाज उठायौँ। यो अनसनको जुन दम छ, जुन यसको शक्ति छ, यसले पार्टीका नेताहरूले पनि बाध्य भएर यसका बारेमा सोच्नुपर्ने अवस्था
जस्तो कि तपाईँलाई आरोप पनि लागेको छ, हिजो अस्ति मात्रै मैले के नेताजीसँग कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्छ कि यो महाधिवेशन भाड्ने चाहिँ उहाँहरू लाग्नु भएको छ, उहाँ चाहिँ आफ्नो समूहको शक्ति देखाउनलाई यो त उहाँहरूको माग त्यति सहज तरिकाले सहज छैनन्, यो त सार्वजनिक गरिहाल्छ नै पार्टीले, यो अनावश्यक मागहरू हुन् भन्ने पनि तपाईँले आरोप लागेको छ, के भन्नुहुन्छ?
होइन। उहाँहरूले जे भन्नुभयो, उहाँहरू नेताले भनेको कुरोमा म धेरै बोल्न चाहन्न। एउटा लेभलको नेताले कति बोल्ने भन्ने कुरो उहाँले बुझेर बोल्नुपर्छ। तर यो माग तपाईँले त्यो तुलमा देख्नुहोस्, त्यो तुलमा हेर्दा त्यो माग कुनै पक्षीय छ, कुनै समूहको हो, यो सामूहिक रूपले काङ्ग्रेस जनको लागि हो। त्यसमा हामीले सामूहिक रूपले काङ्ग्रेस जनको लागि उठान गरेका विषय यो पुरा नहुन सक्ने कुनै विषय छ, यो सामान्य रूपले हुने निर्णय हो। त्यसकारण सार्वजनिक गरिन्छ भने कहिले गरिन्छ? एकैचोटि यहाँबाट लिस्ट लगायो, वडा कार्य समितिको निर्वाचनमा त्यहाँ कसका नाम छैनन्, कसका नाम छन्, कसको नाम कटौती भयो, कसको नाम थपियो, अनि त्यो वडाको अधिवेशन हुँदा त्यहाँ लफडा हुन थाल्दाखेरि क्रियाशील भएर आएको मान्छेको नाम छैन, नभएर आएको मान्छेको केन्द्रबाट थपिँदाखेरि त्यहाँ हुने इमेजिन गर्नुहोस्, रक्तपात हुनसक्छ। त्योबाट बचोस्। हरेक ठाउँमा जाँदाखेरि काहीँ तल्लो लेभलमा झै झगडा लफडा हुने परिस्थिति निर्कुल गरौँ अनि अधिवेशनमा जाउँ भन्ने हो। त्यसकारण उहाँहरूले कुनै पक्षीय भन्नुभयो भने, त्यसो भए हामीलाई कुनै पक्षीय हुनुभयो भने उहाँहरू पनि त एक पक्षीय हुनुहुँदो रहेछ, जसले बोल्यो उहाँहरू पनि अर्को पक्षको हुनुहुँदो रहेछ। त्यसकारण संस्थापन पक्ष नै भन्नेहरूले पनि उहाँहरूले के बुझ्नुपर्छ भने पार्टीको विधिसम्मत अधिवेशन गर्ने हो, विधान अनुसार अधिवेशन गर्ने हो, नीतिलाई फलो गर्ने हो, पद्धतिलाई अगाडि बढाउने हो, नीति पद्धति न्याय विधि विधानका कुरालाई एकातिर पन्छाएर पार्टीलाई विधिसम्मत रूपले कब्जा गर्ने कहीँ कसैले षड्यन्त्र गरेको छ भने यो काङ्ग्रेस पार्टीभित्र त्यो सम्भावना छैन। अबको 14औं महाधिवेशनले हामीले निष्पक्ष धाँधली रहित अधिवेशन सम्पन्न होस्, त्यसले नयाँ नेतृत्व अब आउने 14औं महाधिवेशनको नेतृत्व नयाँ आओस् र त्यसले पार्टीलाई सङ्गठित बनाओस्, सुदृढ बनाओस्, शुद्धिकरण गरोस् भन्ने हाम्रो चाहना।
अब एक हप्ता मात्रै बाँकी रहँदा वडा अधिवेशनमा जानलाई तपाईँहरू यसरी अनसन बसिरहँदा त अझ पनि पटक पटक कार्यतालिका प्रभावित हुँदै आएको छ, यो पटक पनि कार्यतालिका प्रभावित हुन्छ कि भन्ने पनि त आशंका उब्ज्यो नि।
हेर्नुहोस्, कार्यतालिका प्रभावित भनेको हेर्नुहोस्, नेपाली कङ्ग्रेसको विधानले 4 वर्षभित्र अधिवेशन सम्पन्न गर्नुपर्ने, 4 वर्षमा भएन 1 वर्ष म्याद थप्यो, त्यो 1 वर्षभित्र भएन 6 महिना। हामी अहिले संविधानको शरणमा छौँ। नेपालको संविधानको धारा 269 4 को खले 5 वर्ष 6 महिनामा प्रत्येक राजनीतिक दलहरूले आफ्नो महाधिवेशन गर्नुपर्छ। त्यसमा पनि प्रादेशिक र सङ्घीय तहको पदाधिकारीको निर्वाचन सम्पन्न गर्नुपर्छ। विधानले त्यति मात्रै बोल्छ, विधानले जिल्ला तहसम्मको अधिवेशन चिन्दैन र चुनाव पनि चिन्दैन, उसले प्रादेशिक र सङ्घीय तहको निर्वाचन चिन्दछ। त्यसले गर्दाखेरि प्रभावित 2 दिन 3 दिन अब प्रभावित भयो केही बिग्रिँदैन। यसले हामी अधिवेशन गर्ने पक्षमा छौँ, अधिवेशन हुनुपर्छ भन्ने पक्षमा छौँ। हामीले 3 वर्ष अगाडिदेखि उठायौँ, अर्ली अधिवेशन गऱ्यौँ, टाइमली अधिवेशन गऱ्यौँ, नभए विशेष महाधिवेशन गरेर पनि पार्टीको वैधानिकताको सङ्कट ल्याउन दिनुहुन्न। पार्टीको वैधानिकताको सङ्कट आउन थाल्यो, आइसक्यो, त्यो सङ्कट टार्नुपर्छ। त्यो सङ्कट टार्नका लागि हामीले कति समयदेखि बोल्दै आयौँ, तर हाम्रो कुरालाई संस्थापन पक्षले अधिवेशन नगर्दै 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 टार्दै टार्दै आज यहाँसम्म आइपुग्दा अन्तिम घडीमा पुगिसक्यौँ। हामी यत्रो देशको ऐतिहासिक पार्टी, 75 वर्ष पुरानो पार्टी, यसको इतिहास छ। यो पार्टीलाई आज संवैधानिक सङ्कट